नेपालको आर्थिक समृद्धिको लागि नेपाल सरकारले मुख्य आधारको रूपमा ऊर्जा क्षेत्रलाई लिएर यसलाई विशेष प्राथमिकता दिँदै आएको छ। यसकै फलस्वरूप कुनै बेला ठूलो ऊर्जा सङ्कट भोगेको नेपालमा बढ्दो ऊर्जा उत्पादनले राष्ट्रको ऊर्जा सुरक्षालाई मजबुत बनाउँदै लगेको छ। नेपाल ऊर्जामा आयातित गर्ने राष्ट्रबाट निर्यात गर्ने राष्ट्रको रूपमा परिणत हुँदैछ। यसले विगतमा रहेको परनिर्भरताको अवस्थालाई अन्त्य गरेर बिजुली व्यापार मार्फत नेपालको आर्थिक क्षेत्रमा सकारात्मक भूमिका निर्वाह गरिरहेको भन्ने मलाई लाग्छ। नेपाल छिमेकी राष्ट्रहरूका क्षेत्रीय बजारहरूमा स्वच्छ र हरित ऊर्जा निर्यात मार्फत नवीकरणीय ऊर्जाको उपयोग अभिवृद्धिका लागि योगदान दिन सक्ने अवस्थामा पुग्नु सन्तोषको विषय हो। यसमा नेपाल सरकारसँगै नेपालको निजी क्षेत्रको योगदान पनि महत्त्वपूर्ण छ। मलाई लाग्छ उत्पादन र निर्यात बढ्दो छ, यो हाम्रा लागि खुसीको विषय हो। नेपाल सरकार र निजी क्षेत्रको सहकार्य, समन्वय र साझेदारीकै कारण नेपाललाई यो सफलता प्राप्त भएको भन्ने पनि मलाई लाग्छ। विशेष गरी बहुदलीय लोकतन्त्रको प्रजातन्त्रपछि निजी क्षेत्रलाई ऊर्जाको लगानी र निर्माणमा संलग्न गराएसँगै यस्तो अवस्था सिर्जना भएको हो। नेपाल सरकारले आगामी 10 वर्षभित्र 10,000 मेगावाट बिजुली छिमेकी राष्ट्र भारतमा निर्यात गर्ने गरी सम्झौता गरिसकेको छ। यसैगरी नेपाल सरकारले विक्रम सम्वत 2085 भित्र 15,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखेको छ। अहिले मन्त्रीजीले 28,000को लक्ष्य अगाडि राख्नुभएको छ। मन्त्रालयले चाहिँ नि यो धेरै नै चाहिँ नि आवश्यक कुरा हो र यसले देशलाई उत्साहित बनाउँछ। यसमा पनि नेपाल सरकार र निजी क्षेत्र दुवैको उत्तिकै दायित्व र जिम्मेवारी छ भन्ने म ठान्दछु। लक्ष्य प्राप्तिका लागि लगानी मैत्री वातावरणको आवश्यकता छ। नेपाल सरकार यस्तो वातावरण निर्माणका लागि निरन्तर क्रियाशील रहोस् भन्ने सुझाव दिन चाहन्छु। स्वदेशी तथा विदेशी लगानीकर्तालाई विना झन्झट उत्साहका साथ लगानीको वातावरण निर्माण गर्नु नेपाल सरकारको दायित्व पनि हो। यसले निजी क्षेत्रको उत्साह वृद्धि भई मुलुकको समग्र अर्थतन्त्रमा योगदान पुग्नेछ। सङ्घीयतासँगै नेपाल लोकतन्त्रको उच्च अभ्याससहित राजनीतिक स्थिरतातर्फ लम्किरहेको छ। सङ्घीयतापछि मुलुकले उन्नति र समृद्धि खोजेको छ। प्राकृतिक स्रोतमा धनी रहेको नेपालले द्रुत ऊर्जा विकास मार्फत समृद्धि हासिल गर्न सक्ने प्रबल सम्भावना छ। नेपाल सरकारको सहजीकरण र समन्वय अनि निजी क्षेत्रको लगानीबाट यो सम्भव पनि छ। यसकारण राजनीतिले लगानीकर्ता माझ उत्साह भर्न सक्नुपर्छ। यसका लागि नेपाल सरकारले ऐन कानुन नीति नियमहरूमा सहजीकरण गर्नुपर्छ भन्ने निजी क्षेत्रले मुलुकको हित र समृद्धिलाई सर्वोपरि मानेर लगानीलाई बढाउँदै जानुपर्छ भन्ने मलाई लाग्छ। नेपाल सरकारले गर्न लागेको नेपाली सम्मेलनको पूर्व सन्ध्यामा स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पान र Expo and Event Management Services प्रणालीले हिमालयन हाइड्रो एक्सपो आयोजना गर्नु सराहनीय छ। यसले ऊर्जा विकासमा सहभागी सबै सरोकारवालाहरूलाई एउटै थलोमा ल्याएर एक आपसमा ऊर्जा विकासमा अघि बढ्न प्रेरित गर्छ भने सामूहिक सहकार्य र हातेमालो गर्न अवसरको पनि सिर्जना गर्छ। यस प्रदर्शनीमा सहभागी सबै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनी तथा संस्थालाई धन्यवाद दिन्छु। समुन्नत नेपालको निर्माण गर्न ऊर्जा विकासको महत्त्व र योगदानबारे नेपालसहित विश्वमाझ पुर्याउन यो प्रदर्शनीले महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् भन्ने कामना गर्दछु।